Sanjay Basnet jersey number 8 team captain, Himal Basnet jersey number 9, Vijay Magar jersey number 3, Karna Ale Magar jersey number 11, Suman Magar jersey number 10, Prabhuram Rai jersey number 7 र लिब्रोमा हुनुहुन्छ जर्सी नम्बर 12 बसन्त राई र टिम कोचमा हुनुहुन्छ अर्जुन रोका। त्यस्तै गरी कोर्ट नम्बर बी खोटाङ जिल्ला रहेको छ।
एउटै चिनेको रहेछ खेलाडी है।
Nirkaji Tamang jersey number 6 team captain, Surendra Tamang jersey number 7, Tarun Dipendra Rai jersey number 3, Roshan Bik jersey number 9, Rushika Rajbhandari jersey number 4, Rani Gurung jersey number 10 र लिब्रो हुनुहुन्छ जर्सी नम्बर 12 रूपबहादुर तामाङ र टिम कोचमा हुनुहुन्छ बिचारी तामाङ र स्कोररमा हुनुहुन्छ प्रादेशिक योगेश श्रेष्ठ र एसिस्टेन्ट स्कोररमा हुनुहुन्छ रश्मि मगर।
एकदम राम्रो खेल्छ कि उताको। जुनियर भन्यो।
अब म यसपछिको स्कोरिङको लागि म मनोज श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। दोस्रो क्वार्टर फाइनलको प्रतिस्पर्धा अब केही बेरमा नै सुरु हुनेछ। सोलुखुम्बु र खोटाङको प्रतिस्पर्धा रोचक, एकदमै प्रतिस्पर्धात्मक हुने अपेक्षा हामीले गरिरहेका छौँ। दुवै टिमका खेलाडीहरू यतिखेर खेल मैदानभित्र प्रवेश गरिसक्नु भएको छ। खेल मैदानको उत्तरतर्फ खोटाङ, दक्षिणतर्फ सोलुखुम्बु। र यो दोस्रो क्वार्टर फाइनलको खेल खोटाङ र सोलुखुम्बु बीच पहिलो सेटको खेल सुरु हुन लागेको छ। बेस्ट अफ फाइभको आधारमा खेलाइने यो खेल जित्नका लागि तपाईँलाई थाहा नै छ, 3 सेटमा जित हात पार्नुपर्ने हुन्छ। पहिलो सेटको पहिलो सर्भिस सोलुखुम्बुलाई।
त्यसरी बिगार।
सर्भिसले नेट क्रस गर्न सकेन। अङ्क खोटाङलाई पहिलो अङ्क प्राप्त गर्न सफल भएको छ खोटाङ, 1 र 0, 1 and 0।
त्यसले त फिक्स
राम्रो प्रहार। पहिलो सेटमा लगातार 2 अङ्क प्राप्त गर्न सफल भएको छ खोटाङ। खोटाङको अङ्क 2 भएको छ भने सोलुखुम्बु 0, 2 and 0। राम्रो प्रहार सोलुखुम्बुको तर्फबाट। बलले नेट क्रस गर्न सकेन। जर्सी नम्बर 7 को प्रहार सोलुखुम्बुको तर्फबाट। अङ्क गएको छ फेरि पनि खोटाङलाई। खोटाङको अङ्क 3, सोलुखुम्बुको 0, 3 र 0, 2 and 0।
धाने।
यसबिचमा सोलुखुम्बुलाई पनि पहिलो अङ्क प्राप्त भएको छ, 1 र 3, 1 and 3। सोलुखुम्बुको अङ्क 1 भएको छ भने खोटाङको 3। अहिले फल भएको छ र अङ्क गएको छ खोटाङलाई।
खोटाङले आफ्नो अङ्कमा एक अङ्क थपेर अङ्क 4 बनाएको छ भने सोलुखुम्बुको अङ्क 1, 4 र 1, 4 and 1।
चस्मा हाल्ला है।
अङ्क गएको छ सोलुखुम्बुलाई। सोलुखुम्बुको अङ्क 2, खोटाङ 4, 2 र 4। जर्सी नम्बर 7 को प्रहार थियो खोटाङको तर्फबाट।
ए बेच्नै हाल्दैन।
राम्रो प्रहार, उत्तिकै राम्रो ब्लक। अङ्क गएको छ सोलुखुम्बुलाई। सोलुखुम्बुको अङ्क 3, खोटाङ 4, 3 र 4।
अहिले तातेकै छैन नि त, गेमै अल्छी लाग्ने छ होइन।
ठाउँ चिसो भयो न त।
होइन, गेमै रोचकै छैन नि त।
औ ए किन आउट हाल्यौ?
लम्बुको काम छैन।
अहिले हो हिरोको रोल जहिले लास्टमा
लम्बु तातेन, लम्बु तातेन।
हारिसकेपछि
जर्सी नम्बर 7 सर्भिस गर्ने क्रममा
औ
लु जा।
त्यो
तयारीमा छन् त्यो।
कुशल पनि
उफ्रेर देखाउँछ बिस्तारै सिम्पल गरेर।
4 र 5 अहिलेसम्मको अङ्क।
आउट हेर
बल आउट, अङ्क खोटाङलाई 6 र 4। खोटाङको अङ्क 6 भएको छ भने सोलुखुम्बुको अङ्क 4। सर्भिसमा जर्सी नम्बर 9 रोशन विश्वकर्मा।
ऊ यता हेर्नु न, यता पनि
अनि
राम्रो प्रहार सोलुखुम्बुको, तर बल आउट। अङ्क फेरि पनि खोटाङलाई।
चेक आउँछ
खोटाङले आफ्नो अङ्कमा लगातार अङ्क थप्दै 7 अङ्क बनाउन सफल भएको छ भने सोलुखुम्बुको अङ्क 4, 7 र 4, 7 and 4।
बिचरा तिनीहरूलाई नि अर्को ठाउँमा राम्रै गर भन्ने छ होला है।
Service out, अङ्क सोलुखुम्बुलाई 5 र 7, 5 and 7।
खतरा कराइ। Special खेल प्रेमी चाहिँ यता देखियो नि त। खेल प्रेमी चाहिँ बल्ल यता देखियो।
अब म हिजो कति धेरै कराएको, कोही न हिजो त एक्लै हाँस्दै कराउँथेँ।
ए झुक्याउनु
ब्लक आउट, अङ्क खोटाङलाई। खोटाङको अङ्क 8 भएको छ भने सोलुखुम्बुको अङ्क रहेको छ 5, 8 र 5। राम्रो प्रहार सोलुखुम्बुको तर्फबाट, अङ्क सोलुखुम्बुलाई 6 र 8।
सातजना बित्तिकै कत्रो बल आयो नि। आठले हो, आठले किन हुन्छ भने नौले हाने। तपाईँहरू चुप लागेर बस्नुहुन्छ अनि हामी कराउँदा नि।
उत्तिकै राम्रो प्रहार गर्न सफल खोटाङको तर्फबाट जर्सी नम्बर 3 दिपेन्द्र राई। सर्भिसमा पनि दिपेन्द्र राई। अङ्क 9 र 6। खोटाङको अङ्क 9 रहेको छ भने सोलुखुम्बुको अङ्क रहेको छ 6, 9 and 6। Ball right, सोलुखुम्बुका खेलाडीहरू एक आपसमा झुक्किएका छन्। अङ्क गएको छ खोटाङलाई। खोटाङको अङ्क 10, सोलुखुम्बु 6, 10 र 6। सर्भिसमा जर्सी नम्बर 3 दिपेन्द्र राई।
सबिन पाइन्ट हेर्नु त कस्तो
त्यस्तो भएको कहाँबाट आयो त्यो हुँदैन। बल पुगेन हो, बल पुगेन।
अहिले अङ्क सोलुखुम्बुलाई। सर्भिसमा हिमाल बस्नेत। 7 र 10 भएको छ अङ्क।
यिनीहरूको
यस बिचमा खोटाङको प्रहार जर्सी नम्बर 4 को, सोलुखुम्बुको प्रहार बाहिरबाट गरेको प्रहारको उत्कृष्ट बचाउ गरेको छ खोटाङले। यतिखेर जर्सी नम्बर 7, खोटाङका जर्सी नम्बर 7ले आफ्नो टिमलाई एक अङ्क दिलाउन सफल हुनुभएको छ।
नाति नाति हान्छ त्यो साथी।
11 र 7।
जहिले नि गुन्डा अगाडि लड्नु त्यो थाक्छ अनि पछाडि सबै घरतिर केटाकेटी त्यस्तो भन्छ नि खेल्दाखेरि म त्यही याद गरेर।
अब चाहिँ हेर।
त्यो
अत्यन्तै प्रतिस्पर्धात्मक खेल जारी छ यतिखेर।
तर
राम्रो प्रहार सोलुखुम्बुको खेलाडीको।
बाबुले दियो अहिले
जर्सी नम्बर 7 प्रभुराम राईले टिमको लागि एक अङ्क दिलाउन सफल हुनुभएको छ। अङ्क 8 र 11, 8 and 11।
नकटाउला नि फेरि।
जर्सी नम्बर 7 को प्रहार खोटाङको राम्रो प्रहार थियो यो।
तर यो टिम क्याप्टेन राम्रै खेल्छ।
यस बीचमा फेरि पनि सोलुखुम्बुका लागि अर्को मौका आएको छ र अङ्क गएको छ खोटाङलाई। लाइन क्रस भएको छ।
किन फेरि त्यसले नकुर्केको?
अङ्क 12 र 8, 12 and 8।
कसो यताको? त्यसले टालेको खेरै उताको
नेटवर्क।
होइन जसलाई भएन हौसला त खेलाडी।
झन्डै झन्डै
Ball out. अङ्क सोलुखुम्बुलाई 9 र 12, 9 and 12।
9 9 10 11 12 त्यो बुद्धिलाई कराउ। अब बुद्धि काम छैन। कसरी निकालिदिन्छ? अहिले हामी त पानी लिनु पठाउँछौँ फेरि
खोटाङले फेरि पनि अङ्क प्राप्त गरेको छ 13 र 9, 13 and 9। खोटाङको अङ्क 13 भएको छ भने सोलुखुम्बुको अङ्क 9, 4 अङ्कको फरक भइसकेको छ यतिखेर। सोलुखुम्बु लगातार यो पहिलो सेटमा पछ्याइरहेको छ खोटाङलाई।
हिजो जस्तो पर्दैन, एक एक गएको थियो निमिष तिनीहरू।
यिनीहरू त झुक्केरै हैरान पारिसक्यो।
ल अभि
कहाँ पुग्यो?
जर्सी नम्बर 3 दिपेन्द्र राईको प्रहारले अङ्क गएको छ खोटाङलाई। खोटाङको अङ्क 14 भएको छ भने सोलुखुम्बुको अङ्क रहेको छ 9, 14 र 9।
कोच रिस अहिले हेर्नु है उठो हेर्नु कोच चाहिरहेछ कि त्यो रातो भएको हेर्नु
सात नम्बर किन निस्क्यो?
निस्क्यो।
स्कोर
त्यसलाई चित्त बुझेन उसले हेर्नु।
अलिक कम भएपछि चाहिँ योगदान यो अलिक घाइते छ क्या।
ए राम्रो खेल्थ्यो
अन्त किन यसलाई रेस्टमा राखेर
आउट भयो
खोजेको त्यही हो नि त, अब के गर्नु, त्यो बल लिएर
आउट भयो।
घन्टी झुन्ड्याइदिने बेला भयो।
ला 15 9 भइसक्यो, 6को
अनि ढोका लक्ष्यहरू
एउटा छ होइन, तर यो एक्लै खेल्दा के हुन्छ त बिचरा राम्रो
राम्रो प्रहार सोलुखुम्बुको तर्फबाट जर्सी नम्बर 8 का अचान सञ्जय बस्नेतको प्रहारले सोलुखुम्बुलाई अङ्क गएको छ 10 र 15, 10 and 15।
सर्भिस राम्रो है।
हो खतरा खाने।
नेट
Net touch भएको छ र अङ्क गएको छ खोटाङलाई 16 र 10, 16 and 10।
अन्तर्राष्ट्रिय रेफ्रीलाई त्यसो भनेर हुन्छ।
जर्सी नम्बर 9 को सर्भिस खोटाङको तर्फबाट।
तर रेफ्रीहरूले पनि कोही कोही ठाउँमा फल गरेकै हुन्छ।
ओ
खतरा बल गएको
राम्रो प्रहार खोटाङको अङ्क फेरि पनि खोटाङलाई 17 र 10, 17 and 10।
हारे अब यो गेम हारे। हारो हारो ल ल
हो ओके हल्का दिने कि किन
फल हो कि डबल हो?
फल भएको छ, अङ्क गएको छ सोलुखुम्बुलाई 11 र
बिर्सिन्छ होला जस्तो लाग्छ कि अब गेममा मजा आइरहेको हुन्छ, कार्डमा
17। सोलुखुम्बुको अङ्क 11 छ भने खोटाङको अङ्क 17, 11 र 17।
सर्भिस गरेकै यिनीहरूले
केटीले जस्तो
ब्लक आउट, अङ्क खोटाङलाई।
11-8 7।
खोटाङको अङ्क 18, सोलुखुम्बु 11, 18 र 11।
हात नखन्दिले क्या यिनीहरूलाई।
म त कोही कोही ढालेको त सर्भिसै उठाउन नसक्ने हुन्छ नि, यस्तो दबाएर भुइँमा के सिधै।
त्यो सिम्पल सर्भिस गर्छ, त्यही पनि नेट।
ब्लक आउट, अङ्क सोलुखुम्बुलाई। सोलुखुम्बुको अङ्क 12 भएको छ भने खोटाङको अङ्क 18, 12 र 18।
सर्भिस राम्रो। किन?
जर्सी नम्बर 4 ले अङ्क खोटाङलाई दिलाउन सफल हुनुभएको छ। अङ्क गएको छ खोटाङलाई 19 र 12, 19 and 12। Service राम्रो थियो तर आउट भयो, अङ्क गयो सोलुखुम्बुलाई 13 र 19।
आमा,
13-19 भनेको पनि भेटै हो नि है।
राम्रो सर, यो सर्भिस गरेको देख्दा डर लाग्छ।
आउट गर्ला मर्ला।
खालि तल।
अहिले त यही
खोटाङको जर्सी नम्बर 4 को प्रहारले नेट क्रस गर्न सकेन, अङ्क सोलुखुम्बुलाई। सोलुखुम्बुको अङ्क 14 र खोटाङको अङ्क 19, 14 र 19।
तल खाइ।
सिधै
राम्रो प्रहार जर्सी नम्बर 7 को खोटाङको तर्फबाट, अङ्क गएको छ खोटाङलाई 20 र 14। खोटाङको टिमको कोही एकजना अफिसियल यो मञ्चमा सम्पर्क राखिदिनको निम्ति हामी अनुरोध गर्दछौँ।
त्यो भाइले खेल्नै सकेन 7 नम्बर।
उता उता रिस उठिसक्यो होला नि। अरू कोही छैन, तिनीहरू भेट छ भन्छ क्या, भेट देखेको आउँछ।
को छ र यहाँ दाइ?
टेके दाइ, तपाईँको दाइ टेके दाइ अरे।
दाइलाई कस्तो चिन्छु त।
अनि त्यस्तो कि आफू खेलाडी भएपछि
होइन, आफू आयोजक भएपछि त्यहाँ जानु पाउने।
यस्तो कि आफू खेलेको त थाहा हुन्छ नि त है आफूलाई नि कि, अनि त्यही भएर
टाइम आउट पछिको पहिलो सर्भिस खोटाङलाई।
यिनीहरू आउट हुने हो अब।
खोटाङको अङ्क 20 भइसकेको छ भने सोलुखुम्बु रोकिएको छ 14मा।
ढल्यो ढल्यो।
राम्रो बल ल्याउन सफल भएको छ खोटाङले यतिखेर।
आने।
सोलुखुम्बुको प्रहार, सञ्जय बस्नेतको प्रहारले अङ्क गएको छ सोलुखुम्बुलाई 15 र 20।
किन निदा हो?
बिचरा त्यही टिम क्याप्टेनले गर्दा टिम।
बल आउट, प्रभुराम राईको सर्भिस आउट हुँदा अङ्क गएको छ खोटाङलाई। खोटाङले आफ्नो अङ्क 21 बनाएको छ भने सोलुखुम्बुको अङ्क 15, 21 र 15।
हारे यो बिचरा। हारे पनि हान्दैन, हाल्न हुन्छ।
अङ्क सोलुखुम्बुलाई 16 र 21, 16 and 21।
बिचरा पैसा कमाउने छोरी छोरी पनि
पछाडि
Jersey number 7 खोटाङको सुरेन्द्र तामाङको राम्रो प्रहार, अङ्क खोटाङलाई 22 र 16, 22 and 16।
take out भयो नि यो। टर्नमा खेल्यो त्यस्तो बल जाँदै जाँदैन। अब त कराएर कामै छैन, गइहाल्यो नि आवाज।
हुन्छ हेर्नु लागेको मान्छे होइन कहाँ दुई गेम बाँकी।
आने ए हो, त्यस्तो हाने पो हुन्छ त।
जर्सी नम्बर 10 को प्रहार थियो सोलुखुम्बुको तर्फबाट, सुमन मगरको प्रहारले अङ्क सोलुखुम्बुलाई। सोलुखुम्बुको अङ्क 17, खोटाङ 22, 17 र 22, 17 and 22।
ओ तल खाली खाली।
राम्रो प्रहार थियो, फेरि पनि जर्सी नम्बर 10ले आफ्नो टिमलाई एक अङ्क दिलाउन सफल हुनुभएको छ। अङ्क 18 र 22, 4 अङ्कको फरक छ अझै।
सर्भिस राम्रो है साथीहरू।
Captain, team captain
Solukhumbu 4 अङ्कले पछाडि परेको छ यतिखेर।
राम्रो त के हुने।
राम्रो बल प्रहार,
आउट बलले
पेमेन्ट टच भइसक्यो।
राम्रो प्रहार जर्सी नम्बर 3
सोलुखुम्बुको तर्फबाट अङ्क 19 र 22। अहिले टाइम आउट खोटाङको तर्फबाट 19 अङ्क ल्याएको छ सोलुखुम्बुले भने खोटाङको अङ्क 22। खेल कोजे अनुरूपको प्रतिस्पर्धात्मक हुन सकिरहेको छैन। अझ खेलाडीहरू जोसिएर प्रदर्शन गर्नुपर्ने जरुरी छ। दर्शकलाई पनि रमाइलो गरिदिनु पर्यो अलिअलि। दर्शकलाई हुटिङको वातावरण खेलाडीहरूले बनाउनु पर्ने आवश्यकता हामीले देखिरहेका छौँ। अफिसियल टाइम आउटको समय सकिएको छ। सर्भिसमा सोलुखुम्बु 19 र 22 अङ्क तालिका।
2 लाखको सवाल छ।
जर्सी नम्बर 3ले अत्यन्तै राम्ररी झुक्क्याएर अङ्क प्राप्त गर्न सफल भएको छ खोटाङ। 23 अङ्क बनाएको छ खोटाङले भने सोलुखुम्बुको अङ्क 19, 23 र 19।
ओके, एकै ठाउँ छ नि।
जर्सी नम्बर 10 को प्रहार तर ब्लक भयो। यस बीचमा खोटाङको जर्सी नम्बर 3 को प्रहारले क्रस गर्न सकेन। दिपेन्द्र राईको प्रहार थियो यो। अङ्क गएको छ सोलुखुम्बुलाई 20 र 23,
ल है राम्रो
सर्भिस राम्रो है।
20 र 23।
सर्भिसलाई चाहिँ अलि मजाले सर्भिस चाहिँ कस्तो सिम्पल गर्छ
मन त खै कसको कुन्नि देखेको।
खालि। ल
राम्रो प्रहार, अङ्क सोलुखुम्बुलाई 21 र 23, 21-23।
के खोटाङ हो?
एक सर्भिस कस्तो गर्छ हौ। ल ल आऊ
बलाइ
बल आउट, अङ्क गएको छ सोलुखुम्बुलाई। एक अङ्कको फरकमा सोलुखुम्बु पुगेको छ 22 र 23। 22 अङ्क भएको छ सोलुखुम्बुको भने खोटाङको अङ्क रहेको छ 23, 22 र 23।
सर्भिस राम्रो है, सर्भिस राम्रो।
बल आउट, अङ्क सोलुखुम्बुको बराबरी 23 र 23। खेलमा रोचकता थपिँदैछ। दुवैतर्फको अङ्क बराबरी 23 र 23।
त्यहाँ नखान अब।
सर्भिस सोलुखुम्बुको,
तल्लोपट्टि अब ल
राम्रो प्रहार झुक्याउन सफल खोटाङका दिपेन्द्र राई। अङ्क खोटाङलाई।
अगाडि सरिहाल्छ
पहिलो सेटमा अन्तिम अङ्क बनाउन सफल भएको छ खोटाङ 24 र 23, 24 र 23।
बिस्तारै।
अङ्क गएको छ सोलुखुम्बुलाई। दुवैतर्फको अङ्क बराबरी 24 र 24, 24 and 24।
ल ल एक सर्भिस
सर्भिस राम्रो है।
दुवैतर्फको अङ्क बराबरी। खेल प्रतिस्पर्धात्मक बन्दै गएको छ।
ल
जर्सी नम्बर 3ले फेरि पनि झुक्याएर टिमलाई अङ्क दिलाउन सफल हुनुभएको छ।
रहेछ
चेन्ज गर।
25 र 24।
यस्तो रमाइलो
अब जितका लागि खोटाङलाई एक अङ्कको जरुरी छ। यस बीचमा लाइन क्रस भयो सर्भिस गर्दा र अङ्क गयो सोलुखुम्बुलाई। दुवैतर्फको अङ्क बराबरी 25 र 25। सर्भिस गर्दा लाइन क्रस भएर सोलुखुम्बुलाई अङ्क गएको छ यतिखेर। जर्सी नम्बर 7 को प्रहार थियो खोटाङका लागि। यस बीचमा सोलुखुम्बुको तर्फबाट अङ्क अगाडि बढाउन सफल भएका छन् खेलाडीहरू। 26 र 25। सञ्जय बस्नेतले झुक्याउन सफल हुनुभयो यतिखेर।
सर्भिस राम्रो है, सर्भिस।
अङ्क गएको छ सोलुखुम्बुलाई 26 र 25। जर्सी नम्बर 7 को अत्यन्तै राम्रो प्रहार सुरेन्द्र तामाङ। दुवैतर्फको अङ्क बराबरी 26 र 26। दुवैतर्फको अङ्क बराबरी।
ल अब यताबाट हानेर एक्लै त हुन्छ नि त। बिस्तारै हान।
जर्सी नम्बर 7 प्रभुराम राईको प्रहारले सोलुखुम्बुले अङ्क प्राप्त गर्न सफल भएको छ यतिखेर। 27 र 26। सोलुखुम्बुलाई जितका लागि अब एक अङ्कको जरुरी छ। खोटाङलाई अर्को 2 अङ्क।
राम्रो प्रहार, दुवैतर्फको अङ्क बराबरी। दुवैतर्फको अङ्क अहिले 27 बराबरी भएको छ। जर्सी नम्बर 4 को सर्भिस, यो गलत थियो। जर्सी नम्बर 3 विजय मगरको प्रहारले अङ्क गएको छ सोलुखुम्बुलाई 28 र 27।
सर्भिस राम्रो है सर्भिस।
सोलुखुम्बुको अङ्क 28, खोटाङ 27, 28 र 27।
पुऱ्याउँछ क्या?
राम्रो प्रयास र यो पहिलो सेटमा जित हात पार्न सफल भएको छ सोलुखुम्बु। 29 र 27 भएको छ अङ्क र पहिलो सेटमा जित हात पारेको छ सोलुखुम्बुले। लगातार खेलको सुरुवातदेखि पछाडि परेको सोलुखुम्बुले अन्तिममा।